नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफ्ले। हुन त अहिले आम नेपालीलाई दशैं, तिहार तथा छठ जस्ता महत्त्वपूर्ण चाडपर्वको चटारो छ। राजनीतिप्रति नागरिकमा खासै चासो नरहने अहिलेको यो मौसममा पनि मुलुकका प्रमुख राजनैतिक दलहरू भने आन्तरिक द्वन्द्व र विवादबाट गुज्रिरहेका छन्। नेपाली कांग्रेस आफै गुटगत राजनीतिले थला परे जस्तो अवस्थाबाट गुज्रिरहेको छ भने सरकारमा रहेको सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवस्था पनि लगभग नेपाली कांग्रेसको जस्तै छ। यस्तै पदीय व्यवस्थापनको चरम सङ्कटबाट राजपा नेपाल पनि गुज्रिरहेको छ। आज हामी मुख्य रूपमा दुई ठूला दल नेपाली कांग्रेस र राष्ट्रिय जनता पार्टी नेपाल राजपाभित्र उकुस मुकुस भइरहेको विवादको प्रसङ्ग केलाउँदैछौँ। नेपाली कांग्रेसमा पार्टीको विधान संशोधन गरेर सभापतिलाई शक्तिशाली बनाउने र महाधिवेशन प्रतिनिधिको केन्द्रीय नेता चुन्ने प्रजातान्त्रिक अधिकार कुण्ठित गरिने प्रश्नमा द्विपक्षीय विवाद छ। यही विवादमा अहिले भातृ संस्था नेपाल विद्यार्थी सङ्घको 32 वर्षीय उमेर हद सम्बन्धी अर्को विवाद थपिएको छ।
नेपाली कंग्रेसको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकले विद्यार्थी संगठन नेपाल विद्यार्थी संघमा 32 वर्षे उमेर हद लागू गर्ने प्रस्ताव पारित गरेपछि 11 महाधिवेशनदेखि कायम नेवी संघमा विद्यमान 32 वर्षे उमेर हदको व्यवस्था अब औपचारिक रूपमा कार्यान्वयनमा आउने भएको छ। यो व्यवस्था लागू भएपछि संघको राजनीतिमा आफ्नो राजनीतिक भविष्य पर्खिराखेका दर्जनौं तरुण विद्यार्थीको राजनीति थप प्रतिस्पर्धात्मक अनि अनिश्चित पनि बनेको छ। पार्टी संस्थापन पक्षको प्रस्ताव अनुसार 12औं महाधिवेशनपछि अब नेपाल विद्यार्थी संघमा 3 दशक पार गरेका युवा पुस्ता नेतृत्व तहमा नरहने व्यवस्था कार्यान्वयनमा आउन लागेको हो। विद्यार्थी राजनीति सकेर तरुण राजनीतिमा प्रवेश गर्ने उमेर समूहका बहुसंख्यक नेता फेरि पनि विद्यार्थी संगठनको नेतृत्वमा आउन आतुर देखिएपछि संस्थापन पक्षले संगठनको नेता बन्ने निश्चित उमेर सीमा किटान गर्दा संस्थापन इतरका नेताले भने असहमति व्यक्त गरेका छन्। संस्थापन पक्षको दबाव र बलमा आएको यो व्यवस्थाप्रति कंग्रेसका संस्थापन बाहेकका सबै नेताले फरक मत राखेका छन्। नेवी संघको वर्तमान कार्य समितिको कार्यकाल गएको भदौमा समाप्त भइसकेको छ र 3 महिना समय अवधि थपिएको अवस्थामा तत्काल 12औं महाधिवेशन गर्नुपर्ने दबावकै बीचमा माओ पार्टीले नेवी संघको महाधिवेशन भान्नका लागि फेरि पनि विभिन्न बखेडा झिकेको संस्थापन इतरका नेताहरूले आरोप लगाउन थालेका छन्।
मलाई होइन, त्यो 32 वर्षको मात्रै विषय होइन। मुख्य गरी खासै कन्टेन्टमा त्यत्रो ठुलो समस्या होइन, प्रोसेसको कुरा मात्रै उहाँहरूले उठाउनु भएको छ। खास गरी के भयो भने नेवी सङ्घ केन्द्रीय समितिले एउटा विधान पास गरेको छ भन्ने कुरा जानकारी भयो, तर त्यो विधान केन्द्रीय समितिमा पेश भएन। त्यसपछि अर्को विधान जुन बनाइयो भनेर भनियो, त्यो चाहिँ एउटा समन्वय समिति जस्तो थियो। त्यो समन्वय समितिभित्रबाट पनि आम रूपमा छलफल गरेर चाहिँ प्रक्रिया पुर्याएर त्यो अर्को विधान पनि पेश गरिएको थिएन। त्यसैले एकैचोटि बैठकमा जानु अगाडि एजेन्डा के हो पनि थाहा थिएन, अनि बैठकमा गइसकेपछि एकैचोटि विधान पनि त्यहाँ पेश गरेको छैन। एकैचोटि विधानभित्रको एउटा विषयका बारेमा छलफल गर्न भनेर एजेन्डा दिइयो। त्यस्तो गर्दा चाहिँ के भयो भने यो चाहिँ विशेष इन्ट्रेस्टले आएको जस्तो होइन, यो चाहिँ प्रक्रिया नै नपुगेको जस्तो।
नेवी संघ तथा नेपाली कंग्रेसभित्र संस्थापनधार र संस्थापन इतर पक्ष उमेर हद सम्बन्धी यही प्रस्तावका कारण पुरै विभाजित अवस्थामा छन्। कंग्रेसको केन्द्रीय समितिले नेवी संघको विधानमा यस्तो व्यवस्था थप्ने र उमेर हदमा कडाई गर्ने निर्णय गरेपछि पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री द्वय प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौला लगायतका नेताले यो निर्णयप्रति असहमति जनाएका छन्। अब नेवी संघको संशोधित विधानबारे कंग्रेसको आगामी बैठकमा थप छलफल गरी त्यसलाई पारित गरिने नेताहरूको भनाइ छ।
विधान संशोधन मस्यौदा समितिले देशभरि 12वटा ठाउँमा छलफल गरेर आएको विषयलाई जसरी त्यहाँबाट प्राप्त भएको सुझावलाई त्यहाँ गाँसेर अन्तिम रूप दिँदैछ, त्यसरी नै महासमिति सदस्यसँग छलफल भएपछि बनेको विषयलाई केन्द्रीय समितिको सदस्यले पनि त आफ्नो राय व्यक्त गर्नुहुन्छ। केन्द्रीय सदस्यहरूले त्यसमा यो मिल्यो, यो मिलेन, यसलाई अझै परिमार्जित गरौँ भन्ने जे धारणाहरू राख्नुहुन्छ त्यसलाई टिपोट गरिन्छ। टिपोट गरेपछि फेरि समिति आफैले होइन, फेरि पनि विधान संशोधन मस्यौदा समितिले त्यसलाई गाँस्नुपर्ने हुन्छ।
माओ पार्टीमा चर्किरहेको नेतृत्व चयन प्रक्रिया तथा पार्टी विधान अनुसार प्रदेश तहमा हुनुपर्ने प्रदेश स्तरीय भेला जस्ता विषयमा नेतृत्व गम्भीर नदेखिएको तर नेपाल विद्यार्थी संघले 12औं महाधिवेशनबाट लागू गर्ने भनिसकेको 32 वर्ष उमेर हद सम्बन्धी प्रस्तावलाई उछालेर महाधिवेशन प्रभावित पार्न खोजेको असन्तुष्टको आवाज सुन्न संस्थापन समूहका नेता भने अहिले पनि तयार छैनन्।
होइन, अहिले यो सम्भव असम्भव छ भने उहाँहरूको क्रियाशीलता डिटर्मिनेसन हुने हो भने अधिवेशन अगाडि बढ्छ। अब त्यो अवस्थामा गर्दै जाँदाखेरि टेक्निकल्ली प्राविधिक रूपमा काहीँ समस्या आयो भने त पार्टीले हेर्ला नि, तर गर्दै नगर्ने अब यति हामीलाई पुगेन भनेर त बस्नु भएन नि। पहिला पनि यो चाहिँ विधान पारित नभइसक्दाखेरि पनि, प्रस्तावित विधान पारित नभइसक्दा पनि हामीले स्कुल र कलेजहरूमा यो चाहिँ सङ्घीय संरचनाले केही असर नगर्ने। अब जहाँ जुन ठाउँ भए पनि कलेजै हो, जुन ठाउँ भए पनि त्यो स्कुलै हो, त्यहाँको त गरिहाल्नु भनेर उहिले चाहिँ निर्देशन गरे। त्यसकारण यो चाहिँ नेवी सङ्घ जुन चाहिँ समिति छ उहाँहरू पनि यसका प्रति गम्भीर हुनु पर्यो। कति वर्ष हामी त्यहाँ फेरि हुन्छौँ या हुन्नौँ भन्ने कुरा भन्दा पनि पार्टीको यो चाहिँ भातृ सङ्गठन हो। भातृ सङ्गठनलाई हामीले एउटा चाहिँ गतिशील बनायौँ भनेदेखि त्यसको चाहिँ क्रेडिट हामीले पनि पाउँछौँ र पार्टीले त्यही हिसाबले चाहिँ मूल्याङ्कन पनि गर्छ भन्ने कुरा उहाँहरूले बुझ्नु पर्यो।
पार्टी निर्देशक समितिबाट जबरजस्ती संस्थापन पक्ष नेताको राजनीतिक स्वार्थमा नेवी संघ सम्बन्धी प्रस्ताव पारित भएपछि नेवी संघ तरुण तथा पार्टीका युवा नेताले अब माओ पार्टीमा समेत उमेरको हद तोकिनुपर्ने प्रस्ताव अघि सारेका छन्। यसअघि बसेको नेवी संघको बैठकमा 32 वर्ष उमेर हद हटाउने वा नहटाउने भन्ने विषयमा विवाद भएपछि निर्णयका लागि यो प्रस्ताव पार्टी निर्देशक समितिसम्म पठाइएको थियो। नियमित महाधिवेशन अभाव र माओ पार्टीको ठाडो हस्तक्षेपले अस्तव्यस्त बनेको नेवी संघमा 32 वर्षभन्दा कम उमेरका सदस्य उमेर हद कायम राख्नुपर्ने पक्षमा लबिङ गर्दै आएका थिए, जसमा देउबा समूहको वर्चस्व छ। बढी उमेर भएका विद्यार्थी नेताहरू पार्टीको नेतृत्वको प्रभावमा उमेर हद राखेर निर्णय गर्न खोजिए त्यसलाई नमान्ने र यो निर्णय लागू गर्न नहुने भन्दै आएका थिए, जसमा पौडेल तथा सिटोला समूहका नेताको वर्चस्व छ। तैपनि नेवी संघको 11औं महाधिवेशनले 12औं महाधिवेशनबाट लागू हुने गरी उमेर हद 32 वर्ष राख्ने निर्णय गरिसकेको छ। यो उमेर हद कायम राख्दा अब अध्यक्ष, उपाध्यक्ष, महामन्त्री सहितको 6 सदस्यीय समिति पुरै 30 वर्ष मुनिका युवा विद्यार्थीको पहुँचमा जानेछ। पार्टीको मध्यमार्गी धारका नेताहरू भने निश्चित नेता आफूमा उमेर हद लागू गर्नै नहुने र आजीवन नेतृत्वमै आफूले चलाइराख्नुपर्ने भन्ने सिद्धान्तहीन र नैतिकहीन राजनीतिबाट चलिराखेको तर नेवी संघमा यो निर्णय लाद्न खोजेको टिप्पणी गरिराखेका छन्। उनीहरूका अनुसार अब पार्टीको नेतृत्व तहमा पनि उमेर हद लागू हुनुपर्छ।
अब यो नेवी सङ्घमा भइसकेपछि अरू भातृ सङ्गठन र काङ्ग्रेसको जीवनमा पनि अब यो डिबेट र बहस चाहिँ सुरु हुन्छ। आउँदै महासमिति बैठकले यो निर्णय गर्छ भन्ने मलाई लाग्दैन। तथापि चाहिँ उमेर एउटा स्वाभाविक कुरा चाहिँ हो, तर सब उमेर चाहिँ को हक चाहिँ मलाई चाहिँ त्यति म यसमा चाहिँ त्यति चाहिँ सकारात्मक पनि होइन। विगतदेखि नै राजनीति सामर्थ्यले गर्ने हो, होइन? तपाईँसँग क्षमता छ, तपाईँसँग बुद्धि छ, तपाईँसँग क्रियाशील भइरहन्जेलसम्म चाहिँ तपाईँको कर्मचारीलाई जस्तो चाहिँ तलब खाएर खाने कर्मचारीलाई जस्तो, न्यायाधीशलाई जस्तो, पुलिसलाई, प्रशासनलाई, सेनालाई जस्तो उमेर हर लाउनुपर्छ भन्ने चाहिँ होइन। तपाईँसँग इमान्दारिता र सामर्थ्य चाहिँ हुनु पर्यो, पार्टी विधान ढङ्गले चल्नु पर्यो।
नेवी संघले पार्टीबाट विधान र नियमावली अनुमोदन भएपछि देशभरका माध्यमिक विद्यालय र क्याम्पस सबै स्थानीय तह, क्षेत्र तथा 77वटै जिल्लाको अधिवेशन तालिका समेत यसअघि सार्वजनिक गरिसकेको अवस्थामा एकाएक यो विवाद बाहिर आएको हो। यसले उपत्यकाभित्रका क्याम्पस अधिवेशन, 7वटै प्रदेशको अधिवेशन र केन्द्रीय महाधिवेशनको प्रस्तावित मिति समेत पछि धकेलिएको छ। अहिले पार्टी नेतृत्वले संगठनलाई स्वतःस्फूर्त चल्न नदिएपछि संगठनको 12औं महाधिवेशन फेरि अनिश्चित बन्न पुगेको हो। तर नेवी संघको वैधानिक कार्य समितिको म्याद भदौ 2 गते सकिएको छ र आगामी मङ्सिर 2 गतेभित्र नियमित महाधिवेशन सम्पन्न गर्नुपर्ने दबाव पार्टी नेतृत्वलाई पनि छ। अब निर्देशक समितिले दिएको निर्देशन अनुसार महाधिवेशनको समय तालिका, विधान र नियमावली टुङ्गो लाग्ने नेताहरूले जनाएका छन्। यही विवादको बीचमा प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा लोकतान्त्रिक फोरमबाट कंग्रेसमा प्रवेश गरेका विजय कुमार गक्षेदार समूहले पनि महाधिवेशनकै मुखमा नेवी संघमा एकजना महामन्त्री सहित 15 जना केन्द्रीय सदस्यको हिस्सा मागेपछि विवादको अर्को रडाको नेवी संघमा चर्किएको हो।
नेपाल विद्यार्थी संघ नेपाली कांग्रेसको ऊर्जा संगठन मानिन्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनलाई नजिकबाट बुझेकाहरू नेवी संघ यसरी कमजोर बन्दा यसले नेपाली कांग्रेसलाई नै कमजोर बनाएको दावी गरिरहेका छन्। तैपनि पार्टी विधान अनुसार नियमित तथा बाधात्मक गतिविधिबाट भागिरहेको त्यही कांग्रेस नेतृत्वले अहिले महाधिवेशनको विकल्प पजनीलाई छानेको अर्का थरीको आक्षेप छ। यसमा विधान र नियमावली सम्बन्धी विवादले अर्को आशंका थपिदिएको छ। तर सत्य के हो भने विवाद नेपाली कांग्रेसमा मात्रै छैन, विवाद नेकपामा पनि छ र विवादै विवादले राजपा नेपाल पनि थिलथिलो बनेको छ। एकता महाधिवेशनपछिको नेतृत्व र संगठनको संरचना सम्बन्धी चर्को विवादमा फसेको राजपा नेपाल भित्रको अहिलेको समस्या केलाउनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी आम नेपालीको भाग्य र भविष्यको नेतृत्व गर्नुपर्ने जिम्मेवार राजनीतिक पार्टीमा संस्थापन बनिरहेको कलह र यसले ती राजनीतिक पार्टीमा पारिरहेको असरको प्रसङ्ग जोडिरहेका छौँ। नेपाली कांग्रेसको पछिल्लो केन्द्रीय कार्य समितिको बैठकले 32 वर्षीय उमेर हद कायम राख्ने प्रस्ताव पारित गरेपछि 11औं महाधिवेशनदेखि कायम नेविसंघमा विद्यमान 32 वर्षीय उमेर हद अब अर्को महाधिवेशनबाट लागू हुने भएको छ। यसले नेपाली कांग्रेस पार्टीमा नेतृत्वका लागि उमेर हद किन नतोक्ने भन्ने बहस समेत सुरु भएको छ। उता पछिल्लो प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावबाट राष्ट्रिय दलको मान्यता पाएको राजपा नेपाल पनि नेतृत्व चयन प्रक्रिया र प्रणाली सम्बन्धी विवादमा फसेको छ। पार्टीको एकता महाधिवेशन तत्काल गर्नुपर्ने दबावमा रहेको राजपा नेपालले अधिकांश अधिकार केन्द्रीकृत गरेर पुनः सामूहिक नेतृत्वमा जाने तयारी गरेपछि विवाद र आलोचना चर्केको हो।
विभिन्न राजनीतिक स्वार्थका कारण छोटो समयमै चिरा चिरा भएर सत्ता केन्द्रित राजनीति गर्दै आएका तत्कालीन मधेस केन्द्रित 6 राजनीतिक पार्टी मिलेर गठन भएको राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि विवादकै बीचबाट गुज्रिराखेको छ। प्रदेश तथा प्रतिनिधि सभा सदस्य चुनावको मुखमा एउटै झण्डामा गोलबन्द भएका तत्कालीन 6 दलका शीर्ष नेता अहिले पनि नेतृत्व तहमा छन् र अब हुने एकता महाधिवेशनबाट वैधानिक नेतृत्व चुन्न तल्लो तहबाटै अहिले नेतृत्वलाई दबाब परिराखेको छ। तर उल्टै अध्यक्ष मण्डलका नेताले पार्टी सामूहिक नेतृत्वमै चल्ने प्रस्ताव अघि सारेका छन् र यो प्रस्ताव उप अहिले केन्द्रमा छलफल भइराखेको छ। पार्टी गठन भएको झण्डै 2 वर्षसम्म पनि महाधिवेशन प्रक्रिया अघि बढाउन नसकेको राष्ट्रिय जनता पार्टी राजपा नेपालमा अहिले पनि नेतृत्व, संगठन र क्रियाकलापलाई लिएर विवाद कायम छ। पार्टी एकीकरण वा गठनको बेला प्रत्येक 2 महिनामा नेतृत्व परिवर्तन गर्ने र एक वर्षभित्र महाधिवेशन गरिसक्ने घोषणा गरेका नेताहरूले एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा विवाद छताछुल्ल भइराखेको मधेस मामिलाका जानकारहरूको तर्क छ।
अध्यक्ष चाहिँ परिवर्तन भन्ने हुने, रोटेसनमा हुने भन्ने कुरा थियो, त्यो पनि भएन। विधान बमोजिम एक वर्षमा महाधिवेशन गराउने कुरा थियो, त्यो पनि भएन। पछि पनि जुन खालको सङ्गठन हुनुपर्ने, जुन खालको मुद्दाको उचाइ हुनुपर्ने, जुन खालको मधेस पक्षीय चिन्तन हुनुपर्ने, त्यो केही पनि देखिएन। अस्ति भर्खर राजपाले एउटा निर्णय गर्यो कि महाधिवेशन जुन 2076 को वैशाख 7, 8 र 9 गते जुन महाधिवेशन गर्न गइराखेको छ, तबसम्ममा यी 6 जनाकै अध्यक्ष मण्डल रहिरहने भनेर। यो त्यति धेरै जनपक्षीय राजनीतिक जस्तो लागेन मलाई चाहिँ। यो कस्तो लाग्यो भने एउटा सांसद जिताउने र 10वटा जिताउने पनि बराबरकै हैसियतमा, जिल्लामा सङ्गठन भएका र नभएका पनि बराबरकै हैसियतमा, यो कस्तो लाग्यो भने यो त्यसपछि अध्यक्ष हुन पाइन्छ कि पाइँदैन जस्तो खालको, यो कता न कता पदीय स्वार्थ लुकेको जस्तो निर्णय लाग्यो। यो वास्तवमा उहाँहरूले यो सबै कार्य समिति विघटन गरेर एउटा समिति बनाउनु पर्ने अधिवेशन महाधिवेशनको लागि र सो बमोजिम तयारी गरेर महाधिवेशनमा जानुपर्ने स्थिति भए राम्रो हुन्थ्यो।
नेताहरूका अनुसार तत्काल हालका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले नेतृत्व छाड्न नचाहेपछि पार्टीमा अहिले विवाद चर्किएको हो। ठाकुरले नेतृत्व हस्तान्तरण गर्दा कसलाई संयोजक तोक्ने र वरीयता क्रम के हुने भन्ने प्रश्नमा अधिकांश नेता अलमलमा छन् र यसले पार्टीभित्र विभाजनको रेखा कोर्ने जोखिम उत्तिकै देखिएको छ।
यही विवादकै बीचमा 2 नम्बर प्रदेशमा राम्रो प्रभाव राख्ने राजपाभित्र सो प्रदेशमा सरकारमा निरन्तर सहभागी हुने कि अब निर्णय पुनर्विचार गर्ने भन्ने अर्को विवाद अनि बहस पनि कायम छ। राजपाका केही नेताको संघीय सरकारमा समेत सामेल हुने चाहनाकै बीचमा अध्यक्ष मण्डलको बैठकले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने पाँचौं पटक निर्णय गरिसकेको छ। तर अध्यक्ष मण्डलमा रहेका नेताहरू केपी ओली नेतृत्वको सरकारले विश्वासिलो वातावरण बनाएमा सरकारमै जान सकिने तर्क गर्दै हिँडेका छन्। यो राजपा नेपालभित्रको अर्को समस्या हो। तैपनि नेताहरू पार्टी लोकतान्त्रिक पद्धतिबाट चल्ने जिकिर गरिराखेका छन्।
संशोधन गरेर अहिले हामीले जिल्लामा पठाए, के अरे जिल्लासम्मको निर्वाचनको लागि पठाएका छौँ, प्रतिनिधि तोक्नेसम्म पठाएका छौँ। र मेरो मान्यता के रह्यो भने पूर्ण विधान चाहिँ पठाउँ, केन्द्र समितिको पनि तय गरौँ, अध्यक्ष मण्डल नरहने कुरा छ, मेरो प्रस्तावै हो। अध्यक्ष मण्डल अब नयाँ जुन विधान बन्छ केन्द्र कमिटी त्यहाँ रहँदैन, प्रदेशमा पनि एउटै अध्यक्ष हुन्छ, केन्द्रमा पनि एउटै रहन्छ। अन्य अध्यक्षहरूको कसरी व्यवस्थापन गर्ने यसको लागि एउटा उच्चस्तरीय निर्देशन समिति बनाऊँ, यो प्रस्तावै गरेको हो। र साथीहरूले के भन्नुभयो अध्यक्ष मण्डलमा, अहिले जिल्लासम्म पठाऊ, पछि चाहिँ प्रदेश र केन्द्रको पठाउने, पठाउँदाखेरि जुन विधान दर्ता छ र त्यही विधानको कुरा नै गएको छ, त्यसमा संशोधनमा 5-7 वटा कुराहरू 22 धाराहरू अहिले हामीले राखेका छौँ। भनेको त पुरानै कुराको नयाँ कुरा त हामीले गरेका छैनौँ।
राजपा सत्तारूढ हुने वा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्दै अब सडक सङ्घर्षमा जाने भन्ने प्रश्नमा स्पष्ट नहुँदा 2 नम्बर प्रदेशमा अर्को दल संघीय समाजवादी फोरमसँगको सहकार्य समेत टुट्ने कि यथावत रहने भन्ने अवस्थाबाट गुज्रिराखेको छ। साउन अन्तिम साता प्रदेश नम्बर 2 को प्रदेश सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेपछि राजपा नेपालभित्रको आन्तरिक विवाद छताछुल्ल भएको हो। प्रधानमन्त्री ओली मधेस विरोधी भएको र उनले प्रदेश सभाको अनुमति नलिई सम्बोधन गरेको विषयलाई लिएर राजपामा त्यसै बेलादेखि विवाद चर्किएको हो। राजपाका महासचिव मनिष कुमार सुमन लगायतले प्रधानमन्त्री ओलीको त्यो भाषण गर्ने प्रदेशसभा 2 को बैठक कक्ष बहिष्कारसम्म गरेका थिए। यसबाहेक राजपाका महासचिव भएर पनि 2 नम्बर प्रदेशमा कुनै भूमिका नपाएका मनिष कुमार सुमन अनि प्रदेश सरकारमा भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी सम्हालिराखेका जितेन्द्र कुमार सोनाल बीचको टकरावले पनि यो विवादलाई मलजल गरिराखेको छ। राजपा संसदीय दलको नेता समेत रहेका मन्त्री सोनालले ओलीको सम्बोधनमा अवरोध गर्ने वा विरोध गर्ने कार्यक्रम नराख्न नेताहरूलाई दबाब दिएका थिए, तर सोनालको सो आग्रह अन्य सांसदले टेरेनन् र सुमनसहित 9 जना राजपाका सांसदले त्यतिबेला प्रधानमन्त्री ओलीको सम्बोधन बहिष्कारसम्म गरे। फोरमका नेता तथा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले सम्बोधनको चाँजो पाँजो मिलाएका थिए। फोरम संघीय सरकारमा नेकपा नेतृत्वको सरकारको सहयात्री दल समेत हो भने सभामुख राजपाका नेता सरोज प्रसाद यादवले समेत ओलीको सम्बोधनको कार्यसूची तय गरेर मुख्यमन्त्री राउतको प्रस्तावलाई स्वीकार गरेका थिए। यो विवादको अर्को कारण हो। 2074 साल वैशाख 7 गते मधेस केन्द्रित 6वटा दल मिलेर बनेको राजपाले 2075 सालभित्र एकता महाधिवेशन गर्ने घोषणा गरे पनि अहिलेसम्म सदस्यता वितरण समेत राम्रोसँग गर्न सकेको छैन। तत्कालीन तमलोपा सद्भावना पार्टी, राष्ट्रिय मधेस सद्भावना पार्टी, फोरम गणतान्त्रिक, नेपाल सद्भावना पार्टी लगायतका पार्टीका बीचमा त्यतिबेला एकता भएको थियो। त्यसयता यी सबै दलका स्थानीय संरचना अझै क्रियाशील अवस्थामा छन् भने सामूहिक नेतृत्वको केन्द्रीय अवधारणा कार्यान्वयनमा तल्लो तहमा चरम समस्या देखिराखेको छ। एक दलका नेताले अर्को दलको स्थानीय नेताको अस्तित्व स्वीकार्ने अवस्था नहुँदा के आधारमा सदस्यता वितरण गर्ने र कुन अनुपातमा महाधिवेशन प्रतिनिधि चुन्ने भन्नेमै अहिले राजपा नेपाल स्पष्ट छैन। यही अन्यलका बीचमा केन्द्रीय 6 नेताले सबै अधिकार केन्द्रीकृत गरेर सामूहिक नेतृत्व प्रणालीमा पार्टी अघि बढाउनुपर्ने प्रस्तावमाथि अहिले छलफल तीव्र पारेका छन्। यसले 6 अध्यक्ष मण्डल बाहेकको सबै नेतृत्व पंक्तिलाई निराश बनाएको छ।
2074 साल वैशाख 7 गते मधेस केन्द्रित 6वटा दल मिलेर बनेको राजपा नेपालले 2075 सालभित्र एकता महाधिवेशन गर्ने लिखित जानकारी निर्वाचन आयोगलाई गराइसकेको छ। तर यसका लागि अहिलेसम्म सदस्यता वितरणमा समेत अलमल भइरहेको छ। सबै दलका स्थानीय संरचना र नेता अझै क्रियाशील अवस्थामा छन् र सामूहिक नेतृत्वको केन्द्रीय अवधारणा कार्यान्वयनका क्रममा तल्लो तहमा चरम समस्या देखिएको छ। एक दलका नेताले अर्को दलको स्थानीय नेताको अस्तित्व स्वीकार्ने अवस्था नहुँदा के आधारमा सदस्यता वितरण गर्ने र कुन अनुपातमा महाधिवेशन प्रतिनिधि चुन्ने भन्नेसम्म स्पष्ट छैन। स्थानीय तहको नेतृत्व चयनको प्रश्नमा समेत विवाद छ। यही अन्यलका बीच केन्द्रीय 6 नेताले सबै अधिकार केन्द्रीकृत गरेर केन्द्रमा सामूहिक नेतृत्व प्रणालीबाट पार्टी सञ्चालन गर्ने तयारी थालेका छन्। यसले 6 अध्यक्ष बाहेकको सबै नेतृत्व पङ्क्तिलाई निराश बनाएको छ, जसरी नेकपाका नेता कार्यकर्ता निराश छन्। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।